ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गोपीजनवल्लभाय नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सद्गुरुचरणकमलेभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। पुरुषोत्तम भगवानको जय। आदरणीय धर्म अनुरागी सज्जनवृन्दहरू, भक्तवृन्दहरू, हामीले पुरुषोत्तम महात्म्य श्रवण गर्दै गर्दै आज 12औं दिनमा उपस्थित भइसकेका छौँ। उनै श्री प्रभु, उनै दीनदयाल, उनै श्री कृष्ण भगवानले जुन प्रसङ्ग काम्यक वनमा पाँच पाण्डव आदि गरेका युधिष्ठिर आदिलाई श्रवण गराउँदै हुनुहुन्छ, जुन प्रसङ्ग उनै बदरी वनमा रहनुहुने उनै नारायण प्रभुले नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ, जुन प्रसङ्ग नैमिषारण्यमा भेला भएका सम्पूर्ण ऋषिहरूलाई सम्बोधन गर्दै उनै सुतजीले श्रवण गराउँदै हुनुहुन्छ, त्यही प्रसङ्ग श्रवण गर्दै गर्दै आज हामीले 12औं अध्यायको महात्म्यलाई पूरा श्रवण गर्नेछौँ। जुन महात्म्य श्रवणले गर्दा हाम्रो चित्त निर्मल हुनेछ, हामीलाई कहीँ न कहीँ आनन्द जरुर आउने नै छ र हाम्रा सारा पापहरू नाश भएर जानेछ र भगवानको धाम हामीलाई अवश्य पनि मिल्नेछ, भगवानको कृपा हामीलाई रहनेछ अवश्य पनि। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले भोलि धर्म गरौँला, भोलि अलिकति वृद्ध भइसकेपछि मात्र भगवानको नाम जप्नका लागि हातमा झोलीमाला लिउँला भनेर कदापि पनि हामीले सोच्नु पटक्कै हुँदै हुँदैन। सानै अवस्थादेखि हाम्रो उमेर रहँदै, हाम्रो बल बुद्धि रहँदै, हामीसँग केही न केही धन रुपैयाँ पैसाहरू रहँदै हामीले केही सेवाहरू कसै गरिब दिनदुखी आदिका लागि गर्नुपर्दछ। धर्म कर्म पनि गर्दै अगाडि बढ्नुपर्दछ र आफ्नो व्यवहार पनि निभाउँदै कर्म पनि गर्दै गर्दै अगाडि बढ्नुपर्दछ। उनै हामीलाई पुरुषोत्तम भगवानले जुन शिक्षा दिँदै हुनुहुन्छ, जुन सन्देश दिँदै हुनुहुन्छ, शास्त्रहरूले जुन शिक्षा दिएका छन्, जुन सन्देशहरू दिएका छन्, यसलाई अनुसरण गर्दै गर्दै हामी अगाडि बढियो भने अवश्य पनि हाम्रो कल्याण हुनेछ। उनै ध्रुवजीले हेर्नुहोस् त, 8 वर्षको उमेरमा तपस्या गर्नका लागि वनमा जानुभयो, तर भगवानले कृपा उहाँलाई अवश्य पनि गर्नु नै भयो। त्यहाँ पनि अवश्य पनि दीनदयाल उनै प्रभुजीले हामीलाई कृपा गर्नु नै हुनेछ। 8 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, झाडीभित्र पुगे बसे रुखमुनि बाँधे समाधि स्थिर। लागे ध्यान कठोर गर्न हरिको खानै पिनै छोडिदिए, श्री नारायणमै लगेर मनका वृत्ति थुपारिदिए। हेर्नुहोस् त, यी शास्त्रहरूले हामीलाई के सन्देश दिएका छन् त भन्दा, हामीले सानै उमेरदेखि नै भगवानका नामहरू जप्दै जप्दै अगाडि बढ्नै पर्दछ र हाम्रा सन्तति आदिलाई पनि, सन्तान आदिलाई पनि अवश्य पनि उनै भगवानका नामहरू श्रवण गरायौँ, भगवानका कथाहरू श्रवण गरायौँ भने हाम्रो कल्याण अवश्य पनि हुन्छ र हाम्रो कुलको उद्धार पनि हुन्छ। सतगुणी कोही एकजना मात्रै पनि हाम्रो कुलमा कोही जन्मिए भने, भगवानको नाम जप्नेवाला जन्मिए भने सारा पितृहरू पनि प्रसन्न बन्नुहुन्छ, हाम्रा पूर्वजहरू पनि प्रसन्न बन्नुहुन्छ। जब पितृको कृपा रहन्छ तब देवताहरूको कृपा अवश्य पनि हामीलाई रहन्छ। हामीले पुरुषोत्तम महात्म्य श्रवण गर्दैछौँ, पुरुषोत्तम महात्म्यको अनादर हामीले गरेका छैनौँ। जति पनि भक्त एवं दर्शक वृन्दहरू हुनुहुन्छ, यहाँनिर उनै आर्षेयले मेधावी ऋषिकी जुन छोरी थिइन् उनले पुरुषोत्तम मासको अपमान गरिन्, अनादर गरिन्। पुरुषोत्तम मासको उपासना गर्दाखेरि पनि मेरो दुःख जान्छ र भनेर चाहिँ उनले भित्र अलिकति आडम्बर लिइन्, तर उनले धेरै दुःखहरू भोग्दैछिन्। उनै पाञ्चालीजी द्रौपदीजीको पूर्व जन्मको वृत्तान्त आज हामी श्रवण गर्दैछौँ। काम्यक वनमा उनै श्रीकृष्णजीले जुन प्रसङ्ग सुनाउँदै हुनुहुन्छ युधिष्ठिर आदिलाई, त्यही प्रसङ्ग हामीले यहाँ श्रवण गर्दैछौँ। अगाडि गएर नारद प्रभुले भन्दै हुनुहुन्छ, सिति कण्ठे गते नाथ बाला किम करो छुचा, शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। उनै नारदजीले भन्दै हुनुहुन्छ, अब उनै भगवान शिवजीले ती बालिकालाई आशीर्वाद दिइसकेपछि, वरदान दिइसकेपछि भगवान भोले बाबा त अल्पिनु भयो। अब ती बालिकाले के गरिन् होला त्यस पछाडि, उनलाई कस्तो दुःख भयो होला, कस्तो पीडा भयो होला। हे बदरीपति नारायण प्रभु, मलाई श्रवण गराइदिनुहोस् भनिसकेपछि अगाडि गएर उनै श्री नारायण प्रभुले भन्दै हुनुहुन्छ, एवमेव पुरा पृष्ठः श्रीकृष्ण पाण्डुसूनुना यदोवाच वचो राज्ञे तन्मे निगदतः शृणु। हे नारदजी, अब तपाईँ सुन्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्, भक्तिपूर्वक सुन्नुहोस् र आनन्द लिनुहोस्। तपाईलाई म सारा कुराहरू भन्दैछु। यस्तै प्रकारले पहिले पाण्डुका छोरा युधिष्ठिरजीले पनि उनी श्रीकृष्णजीसँग प्रश्न गर्नुभएको थियो, तपाईँले पनि ठ्याक्कै त्यही प्रश्न गर्नुभयो। अब ध्यान दिएर सुन्नुहोस् है त। श्रीकृष्णजीले भन्नुभएको थियो, एवं गते शिवे राजन सा बाला विगत प्रभा निश्वास परमाभीता साश्रु नेत्रा कृशोदरी। हे युधिष्ठिर, हे राजन, यस्ता प्रकारले उनै भगवान शिवजीले आशीर्वाद दिइसकेपछि भगवान भोले बाबा त अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि यिनीले अत्यन्त विलाप गर्न लागिन्, खुइया खुइया गर्न लागिन्, स्वाँ स्वाँ गर्दी भइन्, डराउन लागिन्, आँखाबाट आँसुका धाराहरू झार्न लागिन्, रुन लागिन्, चिच्याउन लागिन्। अब म के गरौँ, कसो गरौँ, कहाँ जाउँ, हे प्रभु मेरो रक्षा गर्नुहोस् भनेर हृदयको आगो दन्केर उठेको ज्वालाले भतभती अङ्ग प्रत्यङ्गहरू जलेकी तपस्विनी ती कुमारी बिचरी यतिखेर डढेलोले पात लहराहरू जसरी डढाउँछन् त्यस्तै यिनी हुन लागिन् भनेर यहाँनिर भगवान श्रीकृष्णजीले युधिष्ठिरजी आदिलाई श्रवण गराउँदै हुनुहुन्छ, पाँच पाण्डव आदिलाई श्रवण गराउँदै हुनुहुन्छ। यस्ता प्रकारले सारा दुःखहरू सहँदी भइन्, पिरै पिरमा हिँडी रुमलिँदी भइन्। कन्याको यसरी धेरै समय बितेर गयो। हेर्नुहोस् है, पुरुषोत्तम मासको उपासना गर न तिमीले, तिम्रो दुःख दूर हुन्छ भनेर दुर्वासा ऋषिले त सन्देश दिनुभएको थियो। भगवान भोले बाबाले पनि यही भन्नुभयो, तिमीले पुरुषोत्तम मासको अनादर गर्यौ, अब तिमीलाई यो जन्ममा सुख त पटक्कै पनि हुँदैन, दुःखै दुःख मात्रै हुन्छ। त्यसैले हामी पनि आदरणीय दर्शक एवं भक्तवृन्दहरू एकछिन पनि समय निकालेर कथा सुन्न सक्दैनौँ। हामीलाई अलिकति गाह्रो यहाँनिर पनि छ। एकछिन त हामीले कथा सुनौँ न, आखिरी धेरै टाइम त लाग्दैन। हामीले एक एक अध्याय हजुरहरूका समक्षमा श्रवण गराइरहेका छौँ। व्रत यदि लिन सकिएन भने पनि कथा त श्रवण गरौँ न, कथा श्रवण गरौँ। कथा श्रवणले मात्रै पनि व्रत लिएको पुण्य प्राप्ति हुन्छ भनेर त शास्त्र आदिले भनेकै छन्, महात्म्य आदिमा उल्लेख गरिएकै छ नि। तर हामीले काम गर्दै गर्दै पनि कथा सुन्न सक्दैनौँ। आखिर के नै भारी बात छ र? हामीले कथा सुन्दै सुन्दै आफ्ना दैनिक कार्यहरू पनि गर्न सक्छौँ, भ्याउँदै भ्याइएन भनेको अवस्थामा, नत्र आधी घन्टा एक घन्टा हामीले मौन भएर भगवानप्रति समर्पित भएर कथा मात्रै भए पनि सुनौँ, हाम्रो कल्याण अवश्य पनि हुनेछ। यिनी तपस्विनी, यिनै आशयले यो काम पनि गरिनन्, त्यसै कारणले गर्दा यिनलाई साह्रै दुःख भयो।
अब के भयो त यस पछाडि हेर्नुहोस् आदरणीय दर्शक एवं भक्तवृन्दहरू, एक चित्तले सुन्दै अगाडि बढ्नुहोला। एक दिन मुसाको प्वालमा पसेको त्यो मुसो जसरी सर्पको अधीनमा हुन्छ, सर्प पसिसकेपछि त्यस्तै यिनी पनि कालको अधीनमा हुन लागिन् हरे। हेर्नुहोस् है, कालको अधीनमा हुन लागिन्। अब यिनको वृद्ध अवस्था पनि हुँदै गयो, अलिकति उमेरले पनि डाँडो काट्दै गयो, अलिकति शरीर पनि दुब्लो पातलो हुँदै गयो। अब धेरै चिन्ता लियो भने नि व्यक्ति छिटै बुढो जस्तो पनि देखिन्छ अरे, र छिटै उसको मृत्यु पनि हुन्छ। चिन्ता चित्त द्वयोर्मध्ये बिन्दु मात्रक फरक। हेर्नुहोस् है, चिन्ता र चितामा एउटा बिन्दु मात्रै, जस्तै चिन्तामा माथि एउटा बिन्दु हुन्छ, चितामा हुँदैन। चिताले लासलाई मात्रै जलाउँछ, तर चिन्ताले जिउँदै व्यक्तिलाई डढाउँछ, जिउँदै व्यक्तिलाई सक्छ। रोग पनि चिन्ता ज्यादा भयो भने लाग्न थाल्दछ, त्यसैले व्यक्तिलाई लान्छ। त्यसैले ज्यादा हामीले टेन्सन, ज्यादा हामीले चिन्ता पनि लिनु हुँदैन। चिन्ता भयो भने भगवानका कथाहरू सुन्ने, भगवानका लीला गाथाहरूलाई श्रवण गर्न थालिहाल्ने, आनन्द लिने, एकछिन भए पनि आँखा चिम्लेर ध्यान गर्ने, भक्ति गर्ने, भगवानको नाम जप्ने, यसो गरियो भने हामीलाई अवश्य पनि आनन्द आउँछ, भगवानको कृपा पनि रहन्छ, पारमार्थिक काम पनि भयो, अलिकति हामीले आध्यात्मिक पनि बन्यौँ र हामीलाई केही क्षण भए पनि आराम हुन्छ। हामीले यसो गर्न थालिहाल्नुपर्छ। हेर्नुहोस् है, अब यी बालिकाले धेरै चिन्ता गर्न लागिन्, धेरै चिन्ता गर्न लागिन्, चिन्ता गर्दा गर्दै यिनी अब कालको वशमा परिसकिन्, कालको वशमा परिन्। अब यिनलाई एकचोटि साह्रै छटपटी भयो, साह्रै छटपटी भयो। वर्षा ऋतुमा मेघले ढाकेको आकाशमा जसरी बिजुलीको चमक मिलिक्क चम्किन्छ, त्यसरी नै यिनले गरेको तपस्याले गर्दा यिनका पापहरू चाहिँ सारा डढेका थिए अरे। र जसरी बिजुली चम्किएर हराउँछ, त्यसै गरी तपस्याले पाप यिनको सबै हटेको थियो। जसले भगवानको नामहरू जपिरहन्छन्, तपस्या गरिरहन्छन्, व्रत उपासनाहरू गरिरहन्छन् भने उनीहरू निष्पाप हुन्छन्, अवश्य पनि सबै पापहरू नाश भएर जान्छ। त्यसरी नै पुरुषोत्तम भगवानको अनादर गरे तापनि, पुरुषोत्तम मासको अनादर गरे तापनि यिनको तपस्याले गर्दा यिनका पापहरू भने सखा भएका थिए। तर समय बित्दै गइसकेपछि यिनको प्राणान्त भयो। त्यही कुटीमा जहाँ पिताजीले धेरै दुःख कष्टहरू सहेर यिनलाई हुर्काउनु भएको थियो, त्यही कुटीमा यिनी बस्दै थिइन्। बस्दा बस्दै बस्दा बस्दै यिनको देहावसान भयो, मृत्यु भयो। अब अगाडि गएर के हुन्छ त? तदानीमेव धर्मिष्ठो यज्ञसेनो नराधिपः बृहत् सम्भार सम्पन्न मकरोत् यज्ञमुत्तमम्। जुन समयमा यिनले प्राण त्याग गरेकी थिइन्, त्यसै समयमा नै उनी जुन बेलामा बितेकी थिइन् त्यही समयमा नै धर्मात्मा यज्ञसेन नाम गरेको राजाले धेरै ठुलो यज्ञ गरिरहेका थिए। त्यो समयमा धेरै ठुलो यज्ञ गरिरहेका थिए। अब के भयो त भन्दाखेरि तद्यज्ञ कुण्डादुद्भूता कुमारी कनक प्रभा सेयम द्रुपद शार्दूल तनया प्रथिता भुवि। अब यिनले जुन तपस्या गरेकी थिइन् नि, तपस्या गर्दा गर्दा यिनको शरीर निखारिएको थियो, पापहरू नाश भएको थियो। यही प्रभावले गर्दाखेरि यिनले जुन यज्ञसेन नाम गरेका राजाले यज्ञ गरिरहेका थिए, त्यही यज्ञ कुण्डबाट सुनको जस्तो कान्ति भएकी अत्यन्तै कुमारी कन्या, चमक भएकी, अत्यन्त चमक भएकी कुमारी कन्या त्यो कुण्डबाट उत्पन्न भइन्, यानि कि त्यो कुण्डबाट निस्किन्। ती कन्या देख्ने बित्तिकै उनै यज्ञसेन एकदमै प्रसन्न भए। ओहो, मैले त यज्ञ गरिरहेको थिएँ, यज्ञ कुण्डबाट नै कोही देवीहरू उत्पन्न भए कि भन्ने जस्तो उनलाई लाग्यो अरे। तर बच्ची थिइन् र अब पछाडि गएर द्रुपद राजाकी छोरी भएर यिनी कहलिन् र संसारमा प्रख्यात यिनी भइन्, जो पहिले मेधावी ऋषिकी छोरी आर्सेई थिइन्। हेर्नुहोस् है, अब आर्सेई को भएर जन्मिन्? द्रुपद राजाकी छोरी भएर यानि कि यज्ञसेनले यज्ञ गरेको ठाउँबाट द्रुपद राजाकी छोरी कहिएर संसारमा यिनी अब विख्यात हुन लागिन्, प्रख्यात हुन लागिन्। अब यिनै द्रौपदीजीलाई स्वयंवरमा चाहिँ मत्स्य भेदनको जुन एउटा त्यहाँनिर खेल राखियो भनौँ, जसले चाहिँ माछाको आँखा भनौँ अथवा माछालाई छेड्न सक्दछ, मत्स्य भेदन गर्न सक्दछ, उहीसँग यिनको विवाह हुन्छ भन्ने त्यहाँनिर एउटा शर्त राखियो। खेल भनौँ अथवा शर्त भनौँ, त्यो एउटा शर्त त्यहाँनिर राखियो। र यसरी द्रुपद राजाले शर्त राखिसकेपछि त्यहाँनिर धेरै ठुला ठुला बडा बडा धनुर्धरहरू आएका थिए द्रौपदीलाई पत्नी बनाउनका लागि, मत्स्य भेदन गर्नका लागि। मत्स्य भेदन गरेर द्रौपदीलाई पत्नी बनाउने इच्छाले धेरै वीर वीर सुरवीरहरू राजाहरू आए। त्यहाँ भीष्म कर्ण आदि गरेका धेरै वीरहरू आए, धेरै। तर ती सबै वीरहरू अर्जुनजीका अगाडि एउटा तृण बराबर भए अरे। हेर्नुहोस् है, उनै धनुर्धर अर्जुनजीका अगाडि सबै तृण बराबर भए। अर्जुनजीले मत्स्य भेदन गरेर पाञ्चालीलाई आफ्नो बनाउनु भयो। भक्तवत्सल भगवानको जय हो। हेर्नुहोस्, यसरी अर्जुनजीले पाञ्चालीजीलाई आफ्नो बनाउनु भयो। हे नारद मुनि भनेर उनै बदरीपति नारायण प्रभुले भन्दै हुनुहुन्छ। यिनै द्रौपदीजीले उनै दुशासनबाट धेरै दुःख खेप्नुभयो। दुशासनले टाउकोमा कपालमा समातेर यिनलाई घिसारे एक समयमा, र यिनलाई धेरै दुःखहरू भयो। उनले धेरै अपशब्दहरू पनि श्रवण गरिन्। त्यो समयमा यिनलाई साह्रै पीडा भयो, बारम्बार यिनी दुखी हुन लागिन्। को? द्रौपदीजी। हेर्नुहोस् है, द्रौपदीजीलाई पनि ती दुर्योधन आदि गरिएका सबैले कुशब्दहरू मात्रै बोल्थे। दुशासनद्वारा यिनी धेरै पीडित भइन्। त्यस पछाडि उनै दामोदर भगवानको उनले बारम्बार स्मरण गर्न लागिन्। उनै भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई भन्दै हुनुहुन्छ, हे राजन, उनले पुरुषोत्तम मासलाई वास्ता नगरेका कारणले गर्दा त्यो समयमा मैले पनि त्यति साह्रो ख्याल दिइनँ भन्दै हुनुहुन्छ। यहाँनिर मैले पनि त्यति साह्रो वास्ता गरिनँ। जब यिनले ममा नै स्नेह राखिन्, मेरा नामहरू बारम्बार लिन लागिन्। के भनेर लिन लागिन् त भन्दा, दामोदर दया सिन्धो कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशनः। हे प्रभु, हे दामोदर, हे दयाका सिन्धु, हे कृष्ण हे कृष्ण, हे जगतका पति, तपाई त सबैका दुःखहरू निवारण गर्नेवाला हुनुहुन्छ। हे नाथ, हे रमानाथ, हे केशव, हे क्लेशनाशक, यतिखेर मेरा कोही पनि छैनन्। मेरा वरिपरि त छन त सबै छन्, तर सबै असहाय भएका छन्। यी दुर्योधन आदि गरेका दुष्टहरूलाई तह लगाउनेवाला कोही पनि छैनन्। न माता न तातो न च भातृवर्गो, न सख्यो न ज्ञातिर्न मै भागिनेय न वै भागिनेय, न बन्धुर्न चेष्टो न वै प्राणनाथो, ऋषिकेश सर्वं भवानेव मेस्तु। हे ऋषिकेश, यतिखेर न मेरा माता न मेरा पिता न मेरा बन्धुवर्गहरू न सखाहरू कोही छन्, न सखीहरू कोही छन्। कोही पनि भए पनि वरिपरि मेरा पतिहरू भए पनि सबै असहायका रूपमा चाहिँ उनीहरू एकदमै बलहीनका रूपमा उनीहरू व्यक्त भइरहेका छन्। उनीहरू असहाय भएको मैले ठानिरहेको छु। हे प्रभु, तपाईँ नै सहायक हुनुहुन्छ। अब म कोबाट रक्षित छु त? हे गोविन्द, तपाईँ त सबै कुरा जान्नुहुन्छ। दुशासनबाट म बेइज्जत भइरहेकी छु, के तपाईँ यो कुरा जान्नुहुन्न? हे प्राणनाथ, हे दयाका सिन्धु, मेरो रक्षा गर्नुहोस् भनेर यिनै द्रौपदीजीले बारम्बार मेरो पुकारा गर्न लागिन् भनेर उनै भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई बताउँदै हुनुहुन्छ। द्रुपदकी छोरी द्रौपदीले त्यो दुष्ट दुशासनबाट बेइज्जत हुँदा मेरो शरणमा यिनी परिन्। मेरो शरणमा बारम्बार पर्दा, मेरो नाम बारम्बार लिँदा मैले पनि भक्तको उद्धार गर्नुपर्दछ भन्ने हिसाबले म त्यहाँ तुरुन्तै गरुडमा चढेर आएँ र उनको लाज पनि मैले बचाएँ। धेरका धेर धेरैभन्दा धेरै वस्त्रहरूले उनलाई पुरिदिएँ। जुन बेलामा उनको वस्त्र खिचिराखिएको थियो। त्यो समयमा मैले साडी भनेर वस्त्र भनेर उनको रक्षा गरिदिएँ भनेर यसरी उनै श्रीकृष्णजीले युधिष्ठिरजीलाई सुनाउँदै हुनुहुन्छ। ममा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, मैमा चित्त लगाइरहने मेरी अत्यन्त प्यारी सिधी साधी यी जो द्रौपदी थिइन्, यिनको मैले अवश्य पनि रक्षा गरेको छु। जसले मलाई नै आफ्नो ठान्दछ भने उसको रक्षा म हर हमेसा गर्दछु। तर यिनले पुरुषोत्तम महिनामा देवताहरूको अरूको चाहिँ यिनले बढाइ गरिन्, तर पुरुषोत्तम भगवानको पुरुषोत्तम मासको यिनले अनादर गरिन्। त्यसै कारणले गर्दा अब तपाईहरूले पनि यसरी दुःख पाइराख्नु भएको छ। यी पाञ्चाली छिन्, यी द्रौपदी छिन् नि, यिनले पनि दुःख पाइरहेकी छिन्। भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, हे राजन, अब तपाईहरूले के गर्नु त भन्दा अगाडि त एउटा पुरुषोत्तम मास गयो, अब फेरि अर्को पुरुषोत्तम मास आउँदैछ। अब जुन पुरुषोत्तम मास आउँछ त्यो पुरुषोत्तम मासको तपाईहरूले अनादर पटक्कै नगर्नुहोला। यदि अब आउने पुरुषोत्तम मासमा तपाईहरूले पुरुषोत्तम महिनाको उपासना गर्नुभयो, पुरुषोत्तम महिनामा व्रत गर्नुभयो भने अवश्य पनि तपाईहरूको इच्छा पूर्ति हुनेछ, तपाईहरूको जित हुनेछ, तपाईहरूको श्रेय बढ्नेछ, तपाईहरू धनधान्य र राज्यले परिपूर्ण बन्नुहुनेछ। 14औं वर्ष पुरा भएपछि हर तरहले तपाईहरूको कल्याण हुनेछ। तस्मादाराधय स्वैन मागामी पुरुषोत्तमं वर्षे चतुर्दशे पूर्णे सर्वं ते भविता शुभम्। 14 वर्ष पुरा भइसकेपछि सबै तरिकाले तपाईहरू सुसम्पन्न बन्नुहुनेछ। हे राजन, अब तपाईहरूले अवश्य पनि पुरुषोत्तम मास आइसकेपछि तपाईहरू साह्रै दुःखमा घेरिनु भएको छ, तपाईहरूले अवश्य पनि व्रत गर्नुहोला है भनेर यसरी भगवान श्री कृष्णजीले भन्नुभयो। र त्यस पछाडि उहाँले भन्नुभयो, यदि तपाईहरूले पुरुषोत्तम मासको उपासना गर्नुभयो भने ती दुर्योधन आदि गरेका जति पनि रहेका छन् दुष्ट तपाईहरूप्रति भाव राख्नेवाला, तिनीहरूको अवश्य पनि सर्वनाश हुनेछ, उनीहरू सखाप हुनेछन्, उनीहरू यमराजको अवश्य पनि ग्रास बन्नेछन्। तपाईहरूले चिन्ता नगर्नु, म अवश्य पनि तपाईहरूको रक्षा गर्नेछु। यदि मेरो भक्तहरूले म माथि अवश्य पनि विश्वास गर्दछन्, मलाई नि सबै थोक ठान्दछन् भने उनीहरूलाई नि म सबै थोक ठान्दछु। न मे क्षीरोदतनया प्रिया नापि हलायुधः न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकी। यहाँनिर भगवान श्रीकृष्णले के भन्दै हुनुहुन्छ आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हामीले बुझ्नुपर्ने कुरा रहेको छ। न त मलाई लक्ष्मी नै त्यति प्रिय छिन्, हेर्नुहोस् है, आफ्नै पत्नी पनि त्यति प्रिय छैनन् अरे। उनै श्रीहरि, उनै नारायण, उनै श्रीकृष्णजीले भन्दै हुनुहुन्छ युधिष्ठिर आदिलाई, न त मेरा दाजु बलराम नै अति प्रिय छन् मलाई, न त्यस्तै मलाई मेरी आमा देवकी नै त्यति प्यारी हुनुहुन्छ। त्यति प्यारा त मेरा लागि भक्तहरू छन्। उहाँले भन्दै हुनुहुन्छ, मलाई न त प्रद्युम्न नै न त सात्यकी नै प्रिय छन्, जस्तो मलाई मेरा भक्तहरू प्रिय छन् त्यस्तो प्रिय कोही पनि छैन भनेर यहाँनिर भगवानले भन्दै हुनुहुन्छ। त्यसैले हामी अत्यन्त सौभाग्यवान, हामीले यसरी पनि ठान्नुपर्दछ कि भगवानको हर तरह हामी नजिक हुने कोसिस गरिरहेका छौँ, भगवानको नाम जप्ने हामीले प्रयास गरिरहेका छौँ। भगवानले यहाँनिर यत्रो प्रश्न भन्नुभएको छ, मेरा लागि त आफ्ना परिजनहरू कोही पनि होइनन्, भक्तहरू नै सबै थोक हुन् भनेर यहाँनिर भगवानले फेरि पनि भन्दै हुनुहुन्छ। ती दुष्टहरूलाई अवश्य पनि दण्ड दिनै पर्छ जसले तपाईहरूलाई दुःख दिएका छन्। यसरी भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ भनेर उनै बदरीपति नारायण प्रभुले नारदजीलाई भन्दै हुनुहुन्छ। अब श्रीकृष्णजीले ती पाण्डवहरूलाई तथा द्रौपदीलाई राम्रोसँग आश्वासन दिनुभयो अरे, भरोसा दिनुभयो अरे, सम्झाउनु भयो अरे, बुझाउनु भयो अरे। अब तपाईहरूले अवश्य पनि आउनेवाला पुरुषोत्तम महिनाको उपासना गर्नु है त भनेर उहाँले फेरि पनि भन्नुभयो। र त्यस पछाडि उहाँले बिदा माग्नुभयो, अब म जान्छु, तपाईहरू दुःखमा पर्नु भएको देखेर तपाईहरू कि जो यी पाञ्चाली छन् नि द्रौपदी, उनको पूर्वजन्मको वृत्तान्त चरित्र पनि मैले तपाईहरूलाई श्रवण गराएँ। यिनले कति दुःख भोग गरिन्, र अहिले पनि दुःख तपाईहरुले पनि पाइराख्नु भएको छ। एउटा सानो गल्तीले गर्दा यो जन्ममा मात्रै होइन, यो जन्ममा मात्रै होइन, अर्को जन्ममा पनि दुःख हुन सक्छ है भन्ने सन्देश यहाँबाट हामीले लिन सकिरहेका छौँ। आदरणीय भक्त एवं दर्शकवृन्दहरू, सज्जनवृन्दहरू, हामीले यसरी बुझ्नु पर्दछ। एउटा भुलले गर्दा, एउटा जन्ममा गरेको एउटा सानो भुलले गर्दा बारम्बार हामीलाई कष्ट पर्न सक्छ भन्ने कुराको सङ्केत यहाँबाट हामीलाई मिलिरहेको छ। उनी मधुसूदन श्री कृष्णजीले भन्दै हुनुहुन्छ, अब मलाई बिदा दिनुहोस्, म द्वारका जान्छु, किनकि द्वारकामा पनि मेरा सबै सहकर्मीहरूले, मेरा उनै महोदय वसुदेवजी जो हुनुहुन्छ, मेरा पिताजी हुनुहुन्छ, उनै मेरा बलदेवजी पनि हुनुहुन्छ, मेरा दाजु पनि हुनुहुन्छ, उहाँहरू र मेरी आमाहरूले मेरा छोरा अरूले जस्तै साम्बा आदि गरेका, आहुक आदि गरेका र यादवगणहरूले, रुक्मिणी आदिले पनि मेरो प्रतीक्षा गरेर बसिरहेका छन्। त्यसैले अब मैले तपाईहरूको कल्याण हुने उपाय बताएको छु, अब पनि तपाईहरूले यो उपाय गर्नु भएन भने फेरि पनि दुःख आइलाग्न सक्छ है। हे राजन, त्यसैले म तपाईहरूलाई अवश्य पनि केही न केही रक्षा होस् भनेर कल्याण गर्ने इच्छाले यहाँ आएको हुँ। ती सबै मेरो दर्शन गर्नका लागि मेरा परिजनहरू उत्सुक भइरहेका छन्। आँखा झिमिक्क पनि नगरिकन टक टक लगाएर मेरो चिन्ता गरिरहेका छन्। द्वारका अब मैले जानुपर्दछ भनेर भगवान श्रीकृष्णजी बिस्तारै बिस्तारै अगाडि बढेर रथमा चढ्नुभयो र बिस्तार बिस्तार उहाँ आफ्नो बाटो लाग्नुभयो। पछाडि पछाडि यी पाण्डुनन्दन, यी युधिष्ठिर आदि गरिएका जुन पाँच पाण्डवहरू थिए, यिनीहरूले पनि अलिकति टाढासम्म भगवानलाई पछ्याए अरे। भगवान अलिकति पर पुगिसकेपछि भगवानले अभय मुद्रा देखाउनु भयो, तपाईहरू अब स्वस्थ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, तपाईहरूको कल्याण होस् भनेर भगवानले अभय मुद्रा देखाउनु भयो र त्यहाँबाट भगवान सरासर लाग्नुभयो। उनै पाँच पाण्डवहरूले नचाहँदा नचाहँदै पनि भगवान श्रीकृष्ण उनै दयाका खानी द्वारकातिर लाग्नुभयो। जहाँसम्म भगवान श्रीकृष्णजी देखिनुभयो जाँदाखेरिको समयमा त्यहाँसम्म उनीहरूले एकटक हेरिरहे अरे। त्यस पछाडि उनै बदरीपति नारायण प्रभुले नारदजीलाई भन्दै हुनुहुन्छ, हे नारदजी, हे सबैलाई कल्याण गर्नेवाला हे मुनिजी। त्यस पछाडि अब यी पाँच पाण्डवहरूले के गरे त भन्दा पाँच पाण्डवहरूले उनै युधिष्ठिर आदिले आफ्ना भाइहरूलाई साथमा लिएर विभिन्न तपस्याहरू गर्न लाग्नुभयो, नियम आदिलाई पालना गर्न लाग्नुभयो, विभिन्न तीर्थहरू घुम्न लाग्नुभयो, तीर्थाटन गर्न भनेर उहाँहरू पनि त्यहाँबाट हिँड्नुभयो। हे ब्राह्मण, हे नारदजी, भगवानको प्रिय पुरुषोत्तम मास आयो। केही समय बितिसकेपछि त्यस पछाडि उहाँहरूले तन मन लगाएर विश्वक्सेन उनै भगवानको वचन सम्झिँदै, उनै भगवान श्रीकृष्णजीले भन्नुभएको वचन आदिलाई सम्झिँदै द्रौपदी आदिका साथमा, आफ्ना भाइहरूका साथमा उनै पुरुषोत्तम भगवानको नामहरू जप्न लाग्नुभयो, पुरुषोत्तम भगवानको सम्मान गर्न लाग्नुभयो, पुरुषोत्तम मासमा व्रत आदि उपासना आदि गर्न लाग्नुभयो, पुरुषोत्तम भगवानको पूजा गर्न लाग्नुभयो, पुरुषोत्तम मासको पूजा गर्नुभयो र उनै युधिष्ठिरजीले भन्नुभयो, अरे ए भाइ हो, अब हामीले पनि पुरुषोत्तम भगवानको महात्म्य आदिलाई श्रवण गरेका छौँ, पुरुषोत्तम भगवानको पूजा गरेका छौँ, अब हाम्रो कल्याण अवश्य पनि हुनेछ भनेर यसरी सबैलाई सान्त्वना दिनुभयो। जो जो जनले यसरी दुःख पाइरहेका छन् भने तिनीहरूले पुरुषोत्तम भगवानलाई यदि सम्झिन्छन् भने, पुरुषोत्तम भगवानलाई पुरुषोत्तम मासमा यदि पूजा गर्दछन् भने सारा उनीहरूका दुःखहरू नाश भएर जान्छ। यस्तै प्रकारले यी पाँच पाण्डवहरूले पनि अब भ्रमण गर्दै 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 पुरुषोत्तम भगवानको यसरी स्मरण गर्दै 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 विधिपूर्वक व्रत गरिसकेपछि 14 वर्ष पनि व्यतीत भयो। 14 वर्ष व्यतीत भइसकेपछि यिनीहरूले आफ्ना सारा शत्रुहरूलाई परास्त गरे र पछाडि गएर यिनीहरूले शत्रुरहित राज्यको भोग गर्दा भए, यिनीहरूले सारा वैभवहरू प्राप्त गर्दा भए भनेर उनै बदरीपति नारायण प्रभुले नारदजीलाई बताउँदै हुनुहुन्छ। यता नैमिषारण्यमा भेला भएका सुतजीले चाहिँ सम्पूर्ण ऋषिहरूलाई यो कथा, यो जुन महात्म्य रहेको छ यो बताउँदै हुनुहुन्छ। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे पुरुषोत्तम व्रतोपदेशो नाम द्वादशोऽध्यायः। आज हामीले 12औं अध्यायको जुन महात्म्य रहेको थियो यो हजुरहरूका समक्षमा राख्यौँ, हजुरहरूले पनि श्रवण गर्नुभयो, हामी धन्य भयौँ।
अब भोलि फेरि बिहानको 5:30 मा 13औं अध्यायको महात्म्य हामीले श्रवण गर्न सक्ने नै छौँ। पुरुषोत्तम भगवानको जय हो।